मानव जातिलाई सङ्कटमा पारेको छ। हो, यसलाई हामी चेन्ज गर्नको निमित्त हामी त्यहाँ प्रवेश गर्नु पर्यो। युएनमा गएर हामीले टेबल ठोक्न पर्यो, त्यहाँ गएर हामीले चाहिँ नि कुरा राख्न पर्यो। त्यो होइन भने तिमीहरूले सञ्चालन गरेदेखि अहिलेसम्म मानव जातिले एउटा नेपाल भनेको हत्केला जत्रो नेपालमा आज हाम्रो जनसङ्ख्याको 20%ले सन्तान नदिने घोषणा भइसकेको छ। यहाँ भने समस्या के भयो त भन्दाखेरिमा यो कार्पोरेट व्यवस्थाले गर्दाखेरिमा आज विषादी, प्रदूषण, आज सारा चाहिने भएर खानपिनका कारणले, अखाद्य खानाका कारणले, गुणस्तर खाना नभएका कारणले, प्राकृतिक उत्पादन नभएका कारणले, त्यस कारणले मानव जाति सङ्कटमा परेर सन्तान दिन नसक्ने अवस्था सिर्जना भइसकेको छ। त्यसो भएर हामीले छिटोभन्दा छिटो यसलाई एजेन्डा बनाएर विश्व सामु छलफल गर्नु भन्ने चाहिँ मेरो।
आज हामी नेपालको फरक व्यक्तित्वसँग केही छलफल गर्दैछौँ। विषयवस्तु जोडिएको छ विश्व ग्लोबल वार्मिङले ठुलो प्रभाव पारिरहेको छ, मानव जातिको अस्तित्व अन्तिम सङ्कटमा रहेको छ। यिनै विषयवस्तुसँग जोड्दै नेपालमा साँच्चीकै प्रकृति मैत्री अभियान सँगसँगै प्रकृति मानव जन अभियान सञ्चालन गर्दै र साँच्चीकै मानव जातिको अस्तित्वलाई जोगाउनको लागि अर्ग्यानिक उत्पादन, खानपान र यिनै विषयवस्तुहरूलाई जोड्दै अगाडि बढिरहनु भएको व्यक्तित्व प्रकृति मानव अभियान सचिवालय सदस्य रहनुभएका आदरणीय माया केसी गौतम दिदीसँग हामी केही छलफल गर्दैछौँ। नमस्ते दिदी।
नमस्ते, म माया केसी गौतम। म अहिले ललितपुरमा बस्छु। धेरैजसो मेरो जीवनमा प्युठानमा जन्मेँ, स्याङ्जामा विवाह भयो। धेरै समय मैले गण्डकी प्रदेशमा जन्मेँ। प्युठानमा जन्मिँदाखेरिमा एउटा इतिहास छ प्युठानीहरूको। प्युठानीहरूको इतिहास के छ भन्नुहुन्छ भने प्युठानमा जति पनि जन्मेका विद्वानहरूले प्रकृतिको संरक्षण गर्ने कुरा हामी सानो सानो हुँदा उठाएका थिए। त्यस्तै गरी नेपालमा चाहिँ देवी सिंह केसी हाम्रो चाहिँ नि प्युठानका उहाँ चाहिँ दाई हुनुहुन्थ्यो र उहाँले विभिन्न खालको प्रकृति प्रेमी नाटकहरू गर्ने, हामी साना साना मान्छेहरूलाई नाटकमा चाहिँ सहभागी गराउने अनि प्रकृति विश्व व्यापार सङ्गठन, विश्व कार्पोरेट व्यवस्थाको बारेमा उहाँले पहिल्यै कुरा गर्नुहुन्थ्यो, तर हामी बुझ्दैनथ्यौँ।
हजुर।
पछि हामी अलिकन बुझ्ने भएपछि हामीले यो प्रकृति मानव केन्द्रित जनअभियान भनेर चाहिँ पछि ल्याउनु भयो उहाँले। डिबी सिंहले यो चाहिँ नि ल्याएपछि हामी यसमा संलग्न भएदेखि हामीले के बुझ्यौँ त भन्नुहुन्छ भने पहिला हाम्रा पिता पुर्खाले चलाएको व्यवस्था र कम्पनीकरण गरेर तपाईँको पैसाका निमित्त जे पनि गर्ने जुन यो तपाईँको कम्पनीकरण छ, विश्व कम्पनीकरण छ, विश्वको चाहिँ तपाईँको कार्पोरेट व्यवस्था छ, यसले पैसाका निमित्त जे पनि गर्ने, प्रकृति ध्वस्त पार्ने, त्यस कारणले यसको अन्त्य हुनपर्छ, यो चेन्ज हुनपर्छ, परिवर्तन हुनपर्छ भनेर हामीले कसरी लायौँ त भन्नुहुन्छ भने पैसा भनेको एउटा विनिमय र मुद्रा मात्रै हो भनेर हामीले आन्दोलन गऱ्यौँ। तर वास्तविक मानव जातिलाई र मानव समुदायको राम्रो जीवन यापन गर्नका निमित्त वस्तु चाहिन्छ। व्यापार भनेको वस्तुसँग वस्तु हुनपर्छ, तर पैसा र पैसालाई पैसाले पैसा बेच्न हुँदैन भन्ने हाम्रो आन्दोलन भयो। हेर्नुहोस्,
अनि यो प्रकृति मानव जनअभियान युनिट जुन नेपालमा अहिले यो अभियानको रूपमा अगाडि बढाइरहेको छ, यसलाई दखल पुर्याउनको लागि विश्व कर्पोरेट व्यवस्थाले ठुलो च्यालेन्ज गरिरहेको छ। यो सन्दर्भमा मानव जातिको अस्तित्वलाई कसरी जोगाउन सकिन्छ भन्ने तपाईँको तर्क छ त?
ल हेर्नुहोस्, विश्व ब्रह्माण्डको मुख्य प्रणाली भनेको सूर्य हो, हैन? त्यसपछि विश्वका वैज्ञानिकहरूले पत्ता लगाएका चाहिँ यहाँनिर 8वटा ग्रहहरू छन्। यी 8वटा ग्रहहरू के छ भन्नुहुन्छ भने तपाईँको 1 नम्बरमा बृहस्पति छ, 2 नम्बरमा शनि छ, 3 नम्बरमा युरेनस छ, 3 नम्बरमा नेप्चुन छ, 5 नम्बरमा पृथ्वी छ भने 6 नम्बरमा शुक्र छ, 7 नम्बरमा मङ्गल छ भने 8 नम्बरमा बुध छ। यो भनेको संसारलाई चलायमान गराउने यी चाहिँ नि सूर्य मुख्य प्रणाली हो विश्व ब्रह्माण्डको। यी 8वटा ग्रहहरूले चाहिँ संसारलाई सूर्यसँग सम्बन्धित भएर काम गरिरहेका छन् भने, बचाइरहेका छन् भने त्यसमा भएका 5 नम्बर ग्रह पृथ्वीमा भएका मानव जाति, जीव, जीवाणु, वनस्पति त्यसका मुख्य रूपमा सहसम्बन्धका रूपमा हामी अवस्थित छौँ। र हामीले बुझ्न के पर्ने हुन्छ भन्नुहुन्छ भने विनिमय भनेको त्यो केही पनि होइन, तर वस्तु भनेको मानव जातिका निमित्त अन्तर सम्बन्ध राख्ने, बाँच्ने, बचाउने र जीवन मरणको सवाल छ। तर यो जीवन हो, जीवन रेखा हो। त्यस कारणले पैसासँग व्यापार गर्न हुँदैन, वस्तुसँग चाहिँ व्यापार हुन्छ, वस्तुको वस्तुसँग व्यापार हुन्छ भन्ने हाम्रो चाहिँ सिद्धान्त।
सिद्धान्त हो। त्यसपछि एउटा के भन्छ भने सूर्य ग्रहहरू बिचको सम्बन्ध र यसको पृथ्वीको तपाईँको जीवित प्राणीहरूको तपाईँको अन्तर सम्बन्धलाई प्रभाव पार्ने भनेको केले हो त भन्नुहुन्छ भने आखिर सूर्यले नै हो।
सम्बन्ध। हजुर।
हो, त्यस कारण सूर्यसँग र यी आठवटा ग्रहसँग त पैसाको तुलना छैन नि त। त्यस कारणले पैसाले पैसा किन्न हुँदैन। यो प्रकृति भनेको सम्पूर्ण प्रकृतिलाई चाहिँ नि अन्तर सम्बन्धित बनाएर चाहिँ लानका निमित्त यो कार्पोरेट व्यवस्थालाई हामीले चेन्ज गर्नुपर्छ। मान्छेले भनेको छ ढुङ्गै युग, ढुङ्गै युग होइन। आदिम साम्यवादी युगमा समानता थियो, त्यहाँनिर न्याय थियो, त्यहाँनिर वस्तुसँग तुलना गरिन्थ्यो, पैसासँग तुलना गरिँदैन थियो। त्यसो भएर अहिले चाहिँ नि प्लेन चलेको छ, गाडी चलेको छ, यातायात सुविधा छ, त्यो कुरा हामी मान्दछौँ। तर त्यसलाई आधार बनाएर हामीले चाहिँ नि के भन्छ सम्बन्धित क्षेत्र र वर्गलाई आधारभूत बनाएर अगाडि बढ्नुपर्छ। त्यो बनाउँदा के हुन्छ त भन्नुहुन्छ भने हजुरको मानव जाति र तपाईँको आकाश, जमिन, पानी, अक्सिजन यिनीहरूसितको अन्तर सम्बन्धमा रहेर अन्तर सम्बन्धित भएर मानव जाति चल्नुपर्छ भन्ने प्रकृति मानव केन्द्रितको मुख्य आधार हो र यसको चाहिँ उद्देश्य हो।
अनि यसलाई परिपूर्ति गर्नको लागि तपाईँले आफैबाट केही सुरुवात गर्नुभएको छ त?
हो, यता सुन्नुहोस्, अब मैले के गर्न खोजिरहेको, मबाट के गर्न खोजेको भन्दा अहिलेसम्म हामीले पुरानो तरिकाले चलायौँ, तर हामी फ्रस्ट्रेसन हुन चाहँदैनौँ। हामीले भनिरहेका छौँ अहिले भएको विश्वमा भएका व्यवस्था मानव जातिलाई ध्वस्त पार्ने, मानव सङ्कट, प्रकृति सङ्कट, जैविक सङ्कट पैदा गराउने यो व्यवस्थालाई हामीले चेन्ज गर्न चाहन्छौँ। तर कसरी भन्दा यही व्यवस्थामा दर्ता भएर, यो व्यवस्था भएका, यो दर्ता भएका संस्थाले भन्दा हामीले उत्कृष्ट र वास्तविक मानव जातिको जस्तो काम गरेर अनि यसलाई हामीले चेन्ज गर्नको निमित्त युएनमा गएर हामीले टेबल टक गर्नका निमित्त विश्वमा हाम्रो कुरा चाहिँ हाम्रो एजेन्डा त्यहाँ राख्नका निमित्त हामी गुगलमा खोज्दाखेरिमा प्रकृति मानव केन्द्रित जनअभियानले गरेका इतिहासहरू गुगलमा भेटिनुपर्छ, वेबसाइटमा भेटिनुपर्छ र हामीले त्यो काम बृहत मात्रामा संसारभरि यो एजेन्डा अगाडि बढाउन पर्छ। र अब चाहिँ नि पैसाले पैसा बेच्ने, पैसाले पैसा कमाउने सिस्टमको अन्त्य हुनपर्छ र वस्तुसँग सम्बन्धित राख्नुपर्छ।
ल, यस्तै गरी दिदी, अब जस्तो मानव जीवनमा अहिले विभिन्न रोगका कुराहरू छन्, विभिन्न चाहिँ समस्याका कुराहरू छन्, यो जनजीवनलाई स्वतः स्फूर्त बनाउनको लागि, स्वस्थ बनाउनको लागि तपाईँले आफ्नो खानपान, आफ्नो व्यवसाय कसरी सुरुवात गरिरहनु भएको छ त?
हो, आफूबाट हामीलाई चाहिँ आरपी सराफले भन्नुहुन्थ्यो, डिबी सिंहले भन्नुहुन्थ्यो, आफूबाट सुरु गर। आफूबाट सुरु गर्दा के गर्ने त भन्दा प्रकृति मानव केन्द्रित जनअभियान चलाउने अनि आफूले चाहिँ नि प्रकृति विरोधी काम गर्ने, यो गर्न हुन्न भनेर मैले के गरेँ भन्नुहुन्छ भने 47 सालदेखि परङ्गारी कृषि उत्पादन अभियान पनि सञ्चालन गरेँ। माया अर्ग्यानिक कृषि फार्म दर्ता गरेँ गण्डकी प्रदेशमा कास्कीमा।
हजुर।
त्यसपछि अहिले ललितपुरमा दर्ता गरेर चाहिँ चलाएको छु। मैले परङ्गारी कृषि उत्पादन अभियानका 4000 सदस्य बनाइसकेको छु।
ओहो, हजुर।
म त्यसको नेतृत्वमा बसेको छु। त्यसो भएर हामीले के गर्छौँ भन्नुहुन्छ भने यो राजनीतिक पार्टीको जस्तो अरूको जस्तो हुँदैन। यो के हुन्छ भने सदस्य बन्नुहुन्छ, आफ्नो ठाउँमा उहाँले काम सुरु गर्नुहुन्छ, समस्या पऱ्यो भने हामीसँग सम्पर्क राख्नुहुन्छ। उहाँहरू गतिशीलका साथ अगाडि बढिरहनु भएको छ। अहिले के भएको छ भन्नुहुन्छ भने हाम्रा अभियानका मान्छेले ठुला घना वनमा गएर अर्ग्यानिक मल उत्पादन गरिरहनु भएको छ। वन कार्यालयसँग स्वीकृति लिनुभएको छ। त्यहाँ एउटा पात भाँच्नुहुन्न, बोट बिरुवा वनस्पतिको अवशेषहरू जति पनि बोट बिरुवाले बाट अवशेषको रूपमा पृथ्वीमा झरेका चिजहरू बटुलेर उहाँहरूले परङ्गारी मल उत्पादन गरेर उहाँले उत्पादन गरिरहनु भएको छ। यो नेपालमा यहाँ दुई चारजना यो नबुझेका नजानेका मान्छेले मात्रै यहाँ चलखेल गरेको देखिन्छ, तर महान मान्छेहरूले ठुला काम गरेका छन्। हेर्नुहोस्, हो, त्यसो भएर हामीले
भनेपछि यो अभियान तपाईँ देशभरि लानको लागि तपाईँ अहिले लागिरहनु भएको छ त्यसो?
लागिरहेको छु, एकदमै जोड तोडका साथ लागिरहेको छु। मैले प्रकृति मानव केन्द्रित जन अभियानलाई गुगलमा चाहिँ समावेश गर्नका निमित्त, वेबसाइटमा राखेर संसारले थाहा पाउनको निमित्त दर्ता छुट्टै खालको विधान बनाएर अहिलेको ग्लोबल वार्मिङका कारणले भएको समस्याको कुरा उल्लेख गरेर, होइन, जलवायु परिवर्तनका कारणले गरेको कुराहरू उल्लेख गरेर विश्व साम्राज्यवादले, विश्व कार्पोरेट व्यवस्थाले तपाईँको कम्पनीकरण गरेको छ, औद्योगिकरण गरेको छ, सहरीकरण गरेको छ, बन्दुक गोला बारुद उत्पादन गरेर बिक्री गरेको छ, व्यापार गरेको छ, तर मानव जातिलाई सङ्कटमा पारेको छ। हो, यसलाई हामी चेन्ज गर्नको निमित्त हामी त्यहाँ प्रवेश गर्नु पर्यो। युएनमा गएर हामीले टेबल ठोक्न पर्यो, त्यहाँ गएर हामीले चाहिँ नि कुरा राख्न पर्यो। त्यो होइन भने तिमीहरूले सञ्चालन गरेदेखि अहिलेसम्म मानव जातिले एउटा नेपाल भनेको हत्केला जत्रो नेपालमा आज हाम्रो जनसङ्ख्याको 20%ले सन्तान नदिने घोषणा भइसकेको छ। यहाँ समस्या के भयो त भन्दाखेरिमा यो कार्पोरेट व्यवस्थाले गर्दाखेरिमा आज विषादी, प्रदूषण, आज सारा चाहिने भएर खानपिनका कारणले, अखाद्य खानाका कारणले, गुणस्तर खाना नभएका कारणले, प्राकृतिक उत्पादन नभएका कारणले, त्यस कारणले मानव जाति सङ्कटमा परेर सन्तान दिन नसक्ने अवस्था सिर्जना भइसकेको छ। त्यसो भएर हामीले छिटोभन्दा छिटो यसलाई एजेन्डा बनाएर विश्व सामु छलफल गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
धन्यवाद दिदी। यसै गरी हाम्रो प्रकृति मानव जनअभियान सचिवालय समितिका सदस्य माया केसी गौतमजीले महत्त्वपूर्ण भनाइ राख्नुभएको छ र अन्तमा जाँदा जाँदै सम्पूर्ण नेपालमा रहेका 3 करोड जनताहरूको बिचमा उहाँको आवाजलाई पुर्याउनको लागि निर्मल रम्तेल युट्युब च्यानलबाट हामीले उहाँका कुराहरू बुलन्द रूपमा प्रसारण गरिरहेका छौँ। तथापि सम्पूर्ण मानव जातिलाई नै गर्नको लागि र स्वस्थ बन्नको लागि उहाँको अभियान निरन्तर रूपमा अगाडि बढ्नेछ। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त गर्छौँ। नमस्ते।